नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 2 का विद्यार्थी भाइ बहिनीहरूलाई। आज म तपाईहरूलाई हाम्रो पाठ्यपुस्तकको पाठ 5 मा रहेको कुहु कुहु कविता पढाउन गइरहेकी छु। आजको पाठ योजनाका उद्देश्यहरू: विद्यार्थी भाइ बहिनीहरूले कविता लयबद्ध वाचन गर्न सक्नुहुनेछ। यो कवितामा प्रयोग भएका कठिन शब्दहरूको अर्थ बताउन सक्नुहुनेछ र यो कविताको अर्थ अथवा भाव बुझ्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पाठ 5 मा रहेको कुहु कुहु कविता नेपाली भाषा, नेपाली साहित्यका ढुकढुकी महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचना गरिएको हो। अब म महाकवि लक्ष्मीप्रसाद देवकोटाको छोटो परिचय दिन्छु, ध्यान दिएर सुन्नुहोस् है। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते काठमाडौँको धोबीधारामा तिहारको लक्ष्मी पूजाका दिन भएको थियो। विद्यार्थी भाइ बहिनीहरू, यसै दिन अथवा तिहारको लक्ष्मी पूजाका दिन उनको जन्म भएको हुनाले उनलाई लक्ष्मीका प्रसाद मानी लक्ष्मीप्रसाद भनेर भनिएको हो। उनको न्वारनको नाम भने तीर्थमाधव देवकोटा हो। उनका पिताको नाम तिलमाधव देवकोटा हो। माताको नाम अमर राज्य लक्ष्मी देवकोटा हो। लक्ष्मीप्रसाद देवकोटा आफ्ना माता पिताका तेस्रा छोरा अथवा साइला छोरा हुन्। विद्यार्थी भाइ बहिनीहरू, उनले चारु, गरिब, यात्री, कुहु कुहु जस्ता शीर्षकमा कविता लेखे। कुहु कुहु भनेर देवकोटाले कोइलीलाई भनेका छन्। सामान्य दिनचर्या र प्रकृतिका विषयमा आफ्ना भावनाहरूलाई स्वतन्त्र रूपमा प्रस्तुत गर्ने भएकाले देवकोटालाई स्वच्छन्दवादी कवि पनि भनिन्छ। उनले कवितामै कुरा गर्न सक्थे, कविता निरन्तर रूपमा लेख्न सक्थे, त्यसैले उनलाई आँसु कवि पनि भनिन्छ। यस्ता महाकवि लक्ष्मीप्रसाद देवकोटाको मृत्यु विक्रम सम्वत 2016 साल भदौ 29 गते भएको थियो। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरूलाई हाम्रो पाठ 5 मा रहेको कुहु कुहु कविता रचना गर्ने कविको छोटो परिचयपछि कविता लयमा वाचन गर्न गइरहेकी छु। यो कविता हामी जहिले पनि लयमा पढ्नुपर्छ। कविता लयमा पढ्दा यो कविता कण्ठ गर्न पनि सजिलो हुन्छ र कविता पढ्दा पनि रमाइलो लाग्छ, आनन्द लाग्छ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आफ्नो पुस्तकमा पाठ 5 मा रहेको कुहु कुहु कविता हेर्नुहोस्, पृष्ठ नम्बर 43। ल अब हामी यो कविता पढ्न गइरहेका छौँ। यो कविता रचना गर्ने व्यक्ति को रहेछन्? महाकवि लक्ष्मीप्रसाद देवकोटा। ल विद्यार्थी भाइ बहिनीहरू, म अब बोर्डमा लेखिदिन्छु यो कविता, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है, अनि बोर्डमा हेर्नुहोस् भने। पाठ 5 कुहु कुहु, महाकवि लक्ष्मीप्रसाद देवकोटा। कोह कोह वनमा कुन को हो, गर्छ क्या कुहु कुहु सुनाओ हो। हैन हैन म त हैन म हैन, कोह कोह तर को चिनिँदैन। कोह कोह म त चिन्दिन हेर, चल्किँदो रस अनेक लिएर। लुक्छ को भन बसन्त फुलाई, यो सवाल रसिलो छ मलाई।
फेरि एकचोटि कविता लयमा सुन्नुहोस्। कोह कोह वनमा कुन को हो, गर्छ क्या कुहु कुहु सुन हो। हैन हैन म त हैन म हैन, कोह कोह तर को चिनिँदैन। कोह कोह म त चिन्दिन हेर, झल्किँदो रस अनेक लिएर। लुक्छ को भन बसन्त फुलाई, यो सवाल रसिलो छ मलाई। कोह कोहसित सोद्धछ सारा, बालचित्त लहरी रसधारा। को बनाउँछ बसन्त रङ्गिन, सिर्जनाहरू गरेर नवीन। को बनाउँछ बसन्त रङ्गिन, सिर्जनाहरू गरेर नवीन। ल विद्यार्थी भाइ बहिनीहरू, यो कविता तपाईहरूले पनि यसरी लयमा पढ्नुहोला है र यो कविता कण्ठ गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, यो कविता कुहु कुहु वसन्त ऋतुको आगमनसँगै आई वनमा कराउने कोइली चरा हो। भाइ बहिनी हो, काग र कोइली दुवै कालो रङका हुन्छन्, तर कोइलीलाई सबैले मन पराउँछन् भने कागलाई कसैले मन पराउँदैनन्। यो किन हो त? यो कोइलीलाई मन पराउने, कागलाई मन नपराउने कारण के होला त? कोइलीलाई मन पराउने एउटै मात्रै कारण छ, उसको स्वर हो। उसको स्वर मिठो छ, जुन हामीलाई झर्को लाग्दैन, बरु सुनु सुनु लाग्छ। कोइलीको कुहु कुहुले वसन्त ऋतुको ढोका खोल्दछ। उराठिलो शिशिरको बिदाईसँगै रसिलो मनोरम हराभरा वसन्तले ल्याउँछ, वातावरण नै रङ्गीन बनाउँछ। पट्याक लाग्दा दिनहरूलाई अन्त्य गर्दै वसन्तले नवीन सिर्जना ल्याउँछ, चारैतिर हरियाली छाउँछ। त्यसैले महाकवि देवकोटा मन प्रकृति प्रेमी भावनाहरूले भरिन्छन् र कोइलीका कुहु कुहु अर्थात् को हो को हो प्रश्न गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, साँच्चै तपाईहरू शिशिर ऋतुका जाडोका दिनहरूलाई, उराठिलो पट्याक लाग्दो समयलाई बिदा गरेर हराभरा रमाइलो सुन्दर रङ्गीन वसन्त ल्याउने को होला, कसले होला भनेर तपाईहरू आफ्नो प्रश्न आफ्ना बुबा आमालाई सोध्न सक्नुहुन्छ। तर कोइली भने हामीलाई हरेक वसन्त ऋतुमा सोधिरहन्छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू यो पाठ 5 मा रहेको कुहु कुहु कविता का रचनाकार, यो कविता रचना गर्ने व्यक्ति को रहेछन् भन्ने तपाईहरू चिन्नुभयो र महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिचय पनि जान्नुभयो। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी यसै पाठको शब्द र अर्थ पढ्छौँ। तपाईहरू आफ्नो पुस्तकको पृष्ठ नम्बर 44 मा रहेको शब्द र अर्थ हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। क्या, कस्तो, के, अहो, रस, जिब्रोले थाहा पाउने गुलियो, तितो, टर्रो आदि स्वाद, अनेक, एकभन्दा बढी, धेरै, वसन्त, छवटा ऋतुमध्ये एक, ऋतुहरूको राजा। सवाल, प्रश्न, रसिलो, रसले भरिएको, रसदार, सारा, सबै, सम्पूर्ण, चित्त, मन, लहरी, तरङ्ग, छाल, सिर्जना, रचना। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू यो शब्द र अर्थ पढ्नुहोला है। र तपाईहरूको लागि आजको गृह कार्य यो पाठ 5 मा रहेको कुहु कुहु कविता लयमा राम्रोसँग पढ्ने र आफ्नो कापीमा राम्रा अक्षरमा यो कविता लेख्नुहोला र शब्द र अर्थ पढ्ने र लेख्ने है। तपाईँहरूको लागि यो आजको गृहकार्य हो। भोलिको कक्षामा हामी यसै पाठको अभ्यास पढ्नेछौँ। आजलाई यति गर्छौँ। धन्यवाद।